दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ भर्गो जर्निक साइन कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त भाग्यशाली समय बन्दैछ, जहाँ षष्ठम भावमा राहुको गोचरले यहाँहरूको जीवनमा अत्यन्त शुभ सफलता प्राप्तिको संयोग बनाइरहेको छ। सन् 2026 मा यहाँहरूको अत्यन्त भाग्यशाली बन्दैछन्। कन्या राशि एक त्यस्तो राशि रहेको छ जसलाई व्यापार, व्यवसाय, धन, प्रतिष्ठा, दाम्पत्य जीवन, प्रेम जीवनदेखि लिएर हर क्षेत्रमा शुभ सफलता बन्दैछ। कन्या राशि यानि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि 2026 धन लाभको स्थिति, महाकरोडपति बन्ने सपना यहाँहरूको परिपूर्ण रहनेछ सज्जनवृन्द। र साथसाथमा विशेष यहाँहरूको मेहनत, यहाँहरूको कर्म नै एकदमै शुभ सफलताको त्यो बिन्दुमा पुर्याउँदैछ। कन्या राशिका व्यक्तित्वहरूका लागि राहुले वैदेशिक यात्रादेखि लिएर यहाँहरूको भाग्यमा शुभ परिवर्तनका स्थितिहरू देखा पर्नेछ, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि अचानक आकस्मिक रूपमा तपाईँको चाहिँ अवसर, अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। अचानक चुनौतीहरू पनि कहिलेकाहीँ आए तापनि यहाँहरूको तपाईँको चाहिँ जो व्यक्तित्वहरू धर्ममा चलेर अगाडि बढिराख्नु भएको छ, आफ्नो नितान्त डिसिप्लिनमा रहेर अगाडि बढिराख्नु भएको छ, यहाँहरूका लागि भने अत्यन्त शुभ प्रतिफल दिँदैछन्। जसमा जो सेवा क्षेत्रमा, जो प्रशासनिक क्षेत्रमा, जो हस्पिटल लाइनमा या तपाईँको चाहिँ अनुसन्धान, अध्ययन अनुसन्धान रिसर्च लाइनमा या तपाईँको चाहिँ वैदेशिक या फरेनर कन्ट्रीहरूसँग जोडिएका काम कारोबारमा या तपाईँको चाहिँ विदेश वैदेशिक यात्राका कुराहरूदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ अचानक रूपमा धनलाभको स्थिति रहनेछ। षष्ठम भावमा राहुको प्रभाव रहनेछ। प्रिय दर्शकवृन्द, ऋण रोग शत्रुबाट मुक्ति मिल्नेछ। यहाँहरूका लागि गरिएको कर्ममा सफलता सँगसँगै सरकारी कामकाज, काम कारोबार का कुराहरूमा विजयता, मुद्दा मामिलामा जित रहनेछ। कानुनी काम या तपाईँको चाहिँ टेन्डर, टेक, फाइनान्स सम्बन्धीका काम कारोबार क्षेत्रमा यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ अवसर पनि प्राप्ति रहने समय बनिराखेको छ। तर सावधानी पनि अपनाउनु होला। अनावश्यक रूपमा धेरै खर्चले यहाँहरूका लागि केही न केही बाधकता ल्याउन सक्छ। अत्यन्त सावधान रहनु। गलत साथी या गलत लगानी गर्नबाट यहाँहरू जोगिने कोसिस गर्नुहोला। ऋण बढ्ने सम्भावना पनि उत्तिकै हुने गर्दछ जब षष्ठम भावमा राहुको प्रभाव हुने गर्दछ। कर कागज, यहाँहरूको तपाईँको चाहिँ कागज प्रमाणपत्र या दस्तावेजमा समस्याहरू नर्मल्ली झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। अन्यथा अत्यन्त शुभ स्थिति देखिएको छ, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि यहाँहरूले बुधबारका दिनमा दान, हरियो कपडा, हरियो फलफुल या तपाईँको चाहिँ माटोको दियो घरको उत्तर पूर्व दिशामा यहाँहरूले लगाइदिनु होला। सज्जनवृन्द, अत्यन्त राम्रो रहनेछ, भाग्यले साथ दिनेछ। गरिएको कर्ममा सफलता सँगसँगै यहाँहरूको राहु षष्ठम भावमा रहनाले कन्या राशिका व्यक्तित्वहरूको कर्ममा जीवनमा उलटपुलट बुलटको समय यहाँहरूका लागि रहेको छ। तीव्र प्रगति यहाँहरूको रहनेछ। अत्यन्त राम्रो प्रगतिका साथमा काम गर्न सक्ने शुभ अवसर यहाँहरूको कर्म क्षेत्रमा पनि परिवर्तन यसले ल्याउनेछ। विदेश या विदेशसँग जोडिएका काम कारोबारको सिलसिलामा यहाँहरू अगाडि बढ्नुभएको छ भने ठुलो लाभ अवश्य पनि प्राप्ति रहनेछ। सज्जनवृन्द, जो व्यक्तित्वहरू सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या त तपाईँको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली तपाईँको चाहिँ कुनै पनि काम कारोबार या प्रतिष्ठाका कुराहरूमा अगाडि बढिरहनु भएको छ भने यहाँहरूलाई बेनिफिट अवश्य पनि मिल्नेछ। गुड वेल्थदेखि लिएर गुड हेल्थदेखि लिएर यहाँहरूको हेल्थमा पनि परिवर्तनको स्थिति रहनुका साथसाथमा नयाँ पद प्रतिष्ठादेखि लिएर पदोन्नति, जब जागिरमा अत्यन्त राम्रो रहने देखिएको छ। नयाँ जिम्मेवारीका साथमा काम गर्ने, जिम्मेवारी वहन गर्न सक्ने त्यो क्षमता, सामर्थ्यता जहाँ तपाईँको चाहिँ राहुले दिँदैछन्। सज्जनवृन्द, जो व्यक्तिहरू IT लेभलमा काम गर्नुहुन्छ या IT क्षेत्रमा, IT सेक्टरमा कर्म गरेर अगाडि बढिराख्नु भएको छ, मेडिकल लाइन या सेना, प्रहरी या तपाईँको चाहिँ फौजी हुनुहुन्छ या तपाईँको चाहिँ अनुसन्धान अध्ययन अनुसन्धान या रिसर्चका लाइनमा हुनुहुन्छ या प्रशासनिक क्षेत्रमा या गभर्मेन्ट सेक्टरका काम कारोबार या तपाईँको चाहिँ पर्सनल तपाईँको चाहिँ बिजनेस छ या कुनै पनि प्लेटफर्म छ या तपाईँको चाहिँ परामर्श दिने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि भने अत्यन्त भाग्यमा मौकाको चौका यहाँहरूलाई प्राप्ति हुने समय बनिराखेको छ। एक कान दोकान मैदान यहाँहरूको तपाईँको चाहिँ इन्टरनेसनलसम्म तपाईँको खुबी वृद्धि भएर जानेछ। भाग्यले साथ दिने समय बनिराखेको छ। शत्रुले ईर्ष्या गर्नेछन्, ख्याल रहोस् सज्जनवृन्द। कन्या राशिका शत्रु पनि धेरै हुने गर्दछन्। जहाँ यहाँहरूको प्रगति तीव्र हुने गर्दछ तब शत्रु लाग्ने गर्दछन्, यसमा पनि सावधान रहनुहोला। शत्रुले ईर्ष्या गर्ने, डाहा गर्ने प्रवृत्ति बढ्न सक्छ। अत्यन्त यहाँहरूले जे गर्नुहुन्छ गोप्यताका साथमा गर्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरूले विशेष गरिकन गलत निर्णय या तपाईँको चाहिँ अस्थायी धनका लागि यहाँहरूले प्रयत्न एकदम गहिरो नगर्नुहोला, जसमा हानिकारक स्थितिहरू पनि बन्ने गर्दछ। लकले एकदम तपाईँको चाहिँ साथ दिँदैछ। षष्ठम भावमा राहु केही भाग्यका चुनौतीहरूका साथसाथमा पनि यहाँहरूलाई सक्रिय रूपमा सफलताको त्यो केन्द्रबिन्दुमा पुर्याउँदैछ। राहु स्याडो प्लानेट ग्रह रहेको छ, जो मायावी ग्रह रहेको छ, जो कलियुगको पनि एकदमै राजा ग्रह रहेको छ सज्जनबिन। व्यक्तिको माइन्डलाई फास्ट चलाउने कार्य पनि राहुको प्रभाव यदि शुभ भइदिएका खण्डमा व्यक्तिले अत्यन्त धेरै सफलता प्राप्ति गर्ने गर्दछन्। जहाँ यहाँहरूका लागि विशेष गरिकन भाग्य सक्रिय रूपमा सफलता प्राप्ति गर्ने सङ्केत देखिएको छ र साथमा यहाँहरूले कसैलाई झुटो वाचा दिने यस समयमा या तपाईँको चाहिँ अनावश्यक रूपमा रिस या विवाद या इगोमा तन्किने या तपाईँ चाहिँ पारिवारिक रूपमा आएका तनाव कठिनाई नर्मल्ली आउँछन्, तनाव कठिनाईबाट पनि यहाँहरूलाई मुक्ति मिल्नेछ। र साथमा षष्ठम भावमा जहाँ तपाईँको चाहिँ यहाँहरूका लागि पेट, ग्यास्ट्रिक या एलर्जी, माइग्रेन या तपाईँ चाहिँ मानसिक तनाव, निद्राको समस्या चाहिँ बन्दिन सक्छ। कामको चापले या वर्किङ प्लेसको कामको तनावले या धनको तपाईँको चाहिँ कुनै पनि काम कारोबार या फाइनेन्सियल सेक्टरका काम कारोबार धेरै बढ्नाले या चाप हुनाले यहाँहरूलाई थकानको महसुस पनि बन्दिन सक्छ। यहाँहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला प्रिय दर्शकवृन्द। र साथमा शत्रु विवादको स्थिति जहाँ तपाईँको चाहिँ शत्रुमाथि पनि विजय प्राप्ति गर्ने, शत्रुहरू नतमस्तक भएर हात जोड्ने समय यहाँहरूका लागि बन्नेछ। शत्रु लागे तापनि यहाँहरूको विजय निश्चित रहेको छ। कानुनी मामलामा, मुद्दा मामिला फाँटमा यहाँहरूको विजय रहनेछ। काम काजदेखि लिएर गरिएको कर्ममा सफलताको संकेत देखिएको छ। 2026 धन मात्र होइन, मान प्रतिष्ठादेखि लिएर यहाँहरूको दाम्पत्य जीवनमा सुख सम्पत्तिदेखि लिएर सम्पत्तिका कुराहरूदेखि लिएर जहाँ प्रपर्टीका कुराहरूदेखि लिएर हर क्षेत्रमा शुभ सफलता प्राप्तिको संकेत देखिएको छ। र साथमा झै झगडा या तपाईँको चाहिँ गलत आरोपको संकेत पनि बनाइदिन सक्छन्, सावधान त्यसमा रहनुहोला। सहकर्मीबाट धोका या तपाईँको चाहिँ जसलाई विश्वास गर्नुहुन्छ त्यही व्यक्तिले धोका दिने चलन चाहिँ यहाँहरूको कन्या राशिको प्राय बनिराख्ने गर्दछ। यहाँहरू सावधान रहेर अगाडि बढ्नुहोला। प्रेममा एकदमै राम्रो रहनेछ। र साथमा जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि पनि विवाहको सम्भावना अत्यन्त राम्रो देखिएको छ। र साथमा पति पत्नी बिचमा समस्या आइराखेको जुन समस्या, आर्ग्युमेन्टको स्थिति, इल्युजनको स्थिति यहाँहरूको सम्बन्धका कुराहरूमा आइराखेको थियो भनेपछि सम्बन्ध एकदम जेन्टल भएर जानेछ, एकअर्का बिचमा लगाव बढेर जानेछ। र साथसाथमा विशेष गरिकन यहाँहरूले वैदेशिक यात्राको भाग्य यहाँहरूको खुल्ने देखिन्छ। विदेशी धन प्राप्तिको संकेत देखिएको छ। यहाँहरू यदि स्वदेशमै बसेर पनि कुनै पनि प्लेटफर्ममा या कुनै क्षेत्रमा कार्य गर्नुहुन्छ भने पनि यहाँहरूलाई विदेशी धन या तपाईँको चाहिँ वैदेशिक कुनै पनि तपाईँको चाहिँ सफलता प्राप्ति हुने देखिएको छ। विदेशको यात्रा देखिएको छ। नौकरी, जब जागिर, प्रतिष्ठाका कुराहरू पनि राम्रो रहने देखिन्छ। र साथमा अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। पढाइ लेखाइदेखि नाम दाम इज्जत प्रतिष्ठाका कुराहरूमा पनि शुभ सफलता प्राप्ति हुने देखिएको छ। यहाँहरूको समाजमा सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि पनि नाम दाम इज्जत प्रतिष्ठा वृद्धि भएर जानुका साथसाथमा यहाँहरूको रोकिएका काम कारोबारमा ढिला सुस्तीको अवस्था जुन सामना गरिराख्नु भएको थियो त्यसमा पनि सफलता मिल्ने सङ्केत देखिएको छ। भिजा अप्लाई या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा शुभ सफलता, नौकरी व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि शुभ सफलता, अध्ययन अध्यापन गरिरहनुभएका आदरणीय विद्यार्थीवर्गहरूका लागि पनि शुभ रहनेछ सज्जनवृन्द। र साथसाथमा अनपेक्षित रूपमा यहाँहरूको लागि यात्राको सम्भावना, ट्राभलको सम्भावना अत्यन्त धेरै देखिएको छ। जहाँ कन्या राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूले नआत्तिकन हौसलाका साथमा काम कारोबार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। 2026 यहाँहरूका लागि अत्यन्त शुभ वर्ष रहनेछ सज्जनवृन्द। यहाँहरूको धन धर्मदेखि लिएर भाग्यमा कैयौँ क्षेत्रमा परिवर्तनको स्थिति देखिएको छ। केतुले त्यहीँ तपाईँको चाहिँ मोक्ष गतिसम्म बनाएको छ सज्जनवृन्द। र साथमा केतुले धर्म कर्मप्रतिको आस्था या अर्को तपाईँको चाहिँ कथा श्रवण या तपाईँको चाहिँ एक प्रकारको जुन केतु ग्रहले पनि यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति देखाएको छ, जहाँ आध्यात्मतर्फ यसले झुकाव बनाउनेछ सज्जनवृन्द कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा अन्य ग्रहहरूको चालले पनि यहाँहरूको जीवनमा सुख समृद्धि धनदेखि लिएर मान प्रतिष्ठाका कुराहरूदेखि लिएर सुरुमा शत्रु लागे पनि सुरुमा कुनै रोग या तपाईँको चाहिँ समस्याद्वारा पीडित या हेल्थ इस्यु प्रब्लम यहाँहरूलाई बनिराखेको छ स्वास्थ्यमा एबिसी कुनै पनि भने पनि पछिल्लो चरणमा यहाँहरूको अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। र साथमा अन्तत विजय, शुभ सफलता, धनलाभ, वैदेशिक यात्राका काम कारोबारमा सहजता र सफलता प्राप्तिको सङ्केत देखिएको छ। जहाँ कन्या राशि हुने व्यक्तित्वहरूका लागि 2026 अत्यन्त शुभ स्थिति रहनेछ। र साथमा कन्या राशिका लागि यहाँनिर साक्षात् शनि पनि मार्गी अवस्थामा 2026को 27 जुलाईसम्म रहनेछ। मङ्सिर यो 2082 सालको मङ्सिर महिनाको जहाँ तपाईँको चाहिँ 12 गतेबाट शनि मार्गी अवस्थामा पनि चल्दैछन्। यहाँहरूको सप्तम भावमा शनि मार्गीको अवस्था रहनेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूका लागि अत्यन्त शुभ सफलता, भाग्य उदयदेखि लिएर स्वास्थ्यमा पनि शुभ हेल्दी रहनेछ। गरिएका कर्महरूमा शुभ, वैदेशिक यात्राका काम कारोबारमा सफलता, शत्रु नाश, शत्रु भएको स्थिति, ऋण रोग शत्रु बाधा हटेर जानेछ। गरिएको कर्ममा शुभ सफलता, आनन्दता प्राप्तिको समय पनि बनिराखेको छ। यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि सोच विचार गरेर या तपाईँको चाहिँ आफ्नो कुल पितृ इष्टदेवतालाई सम्झेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। भाग्य उदय सँगसँगै यहाँहरूको अत्यन्त धन लाभको स्थिति पनि रहनेछ। जय रहोस्, शुभ रहोस्।